राजधानी काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलेपछि बुटवल उपमहानगरपालिका–१७ रानीगञ्जका सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आन्दोलित भएका छन्। औद्योगिक व्यवस्थापन लिमिटेडले बुटवलको औद्योगिक क्षेत्रमा पर्ने जग्गा खाली गर्ने सूचना जारी गरेपछि स्थानीय आन्दोलित भएका हुन्। बस्ती बचाउ सङ्घर्ष समिति बुटवल 17 रानीगञ्जको नाउँमा सङ्गठित भएका उनीहरूले यसअघि स्थानीय सरकार जिल्ला प्रशासन कार्यालयसँग भएको सहमति कार्यान्वयन गर्न पत्रकार सम्मेलन गरी माग गरेका छन्। हजारौंको संख्यामा उपस्थित भएका उनीहरूले यसअघि सरकारसँग भएका सहमति कार्यान्वयन गर्न माग गर्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेलाई ज्ञापन पत्र समेत बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै नगर प्रमुख पाण्डेले औद्योगिक क्षेत्र पनि बन्ने र स्थानीयको बस्ती पनि नउठ्ने गरी यसअघि भएको सहमतिमा आफूहरू अडिग रहेको बताउनु भएको छ।
सिमाना जोडिएका व्यक्तित्वहरू मिलेर यो निर्णय गरिसकेका छौँ र वैशाख 3 गते त्यो निर्णय बुटवल उपमहानगरपालिकामा दर्ता भएको छ। विगतमा स्याटेलाइटबाट 813 बिघा भनिएको छ। तिनौ खोलामा औद्योगिक क्षेत्र सम्भव छ कि छैन? यहाँ आएर स्थानीय रूपमा जग्गा नापजाँच गरिएको छैन। अहिले मात्रै जग्गा स्थानीय रूपमा बाबुराम पन्त औद्योगिक व्यवस्था प्रणालीको अध्यक्ष भएपछि नापजाँच गरिएको छ र झन्डै 260 बिघा मध्येको टुङ्गो लगाइएको छ। अरू जग्गा टुङ्गो लगाइएको छैन, एउटा ब्लक टुङ्गो लगाइएको छ र त्यसमा पनि यो रानीगञ्ज क्षेत्रलाई यथास्थितिमा राखेर बाँकी क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर टुङ्गो लगाइएको छ। त्यो टुङ्गोमा पुग्यौँ भने बस्ती पनि सुरक्षित रहन्छ, औद्योगिक क्षेत्र पनि निर्माण हुन्छ।
सङ्घर्ष समितिका संयोजक छवि राजकोटीले आफूहरू औद्योगिक क्षेत्रको जग्गामा बसोबास गरेको नभई आफूहरू जग्गा औद्योगिक क्षेत्रमा पारिएको भन्दै लामो समयदेखि बसोबास गरेका स्थानीयलाई विस्थापित गर्न नहुनेमा जोड दिनुभएको छ। सो अवसरमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासी बस्तीमा डोजर चलाउने बालेन सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए।